ए मेरो यस्तै हो, यिनै मर्नुलाई सकिनँ, अब काल आएन,
हजुर हजुर।
यस्तै हो सर।
ए यसै गरी हिँड्नुहुन्छ आमा?
यसै गरी हो मेरो, यही हो, यसरी हो,
ए यो छेउतिर नुहाइ धुवाइ गर्न आउँदा त्यसै गरी हिँड्नुहुन्छ?
यसरी नै हो हजुर, यसरी नै हो,
ए उता जानुहोस् त, कसरी जानुहुन्छ आमा?
यसरी, यही हो मेरो हिँडाइ, यही हो, यही हो, यसो गरेर
ए हिँडाइ नै यसै गरी। ए खुट्टा के भयो त? खुट्टा निकाल्नुहोस् त, देखाउनुहोस् त खुट्टा।
खुट्टा
ए
यस्तो बिजोग छु म, मर्न काल नआएको, कतिसम्म लेखिदिए, यस्तो छु म।
हजुर हजुर। दर्शकबिन, 63 वर्षको एक वृद्ध आमा एकै पोको यहाँ भकुन्डो जस्तो गरी बसिराख्नु भएको छ, जहाँ कि यहाँ उदयपुर गढी गाउँपालिका 5 पलासे भन्ने ठाउँमा हामी आइपुगेको छौँ। तर आमाको घर चाहिँ यहाँ होइन, धेरै माथि पहाडमा हो भन्ने कुरा गर्नुभएको छ। नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानु। जहाँ कि आमा यहाँ कसरी र किन आइपुग्नु भयो, उहाँको अवस्था के हो र एकजना समाजसेवी बहिनीले हामीलाई फोन गरिसकेपछि हामी यहाँ आइपुगेको छौँ। यहाँ देख्न सक्नुहुन्छ आमा यहाँ हुनुहुन्छ। उहाँको घर चाहिँ एकदमै माथि पहाडमा हो। उहाँको के भएको हो र उहाँको होइन यो कसरी यस्तो भयो, उहाँको के छ, उहाँको घर परिवार छ छैन, त्यो कुराहरू उहाँसँगै हामी पीडितसँगै हामी कुरा गर्नेछौँ र भिडियो अन्तिमसम्म हेरेर साथ दिन हुन पनि विनम्र अनुरोध गर्दछु। उदयपुर अनलाइन टिभी र श्यामबहादुर भुजेल अनलाइन र टिकबहादुर भुजेल अनलाइन हेरेर बसिरहनु हुने सम्पूर्णलाई नमस्ते भन्दै हामी आमासँगै गफ गर्नेछौँ। नमस्ते आमा,
नमस्ते, मेरो नाम दलमाया, दलमाया सार्की, दलमाया सार्की हो।
हजुरको नाम के पर्यो? दलमाया के? दलमाया सार्की। हजुर हजुर। हजुरको घर चाहिँ
घर मेरो उहाँ पार पर्छ,
कुन ठाउँ हो?
फुर्के भन्छ, कटरे फुर्के भन्छ।
हजुर हजुर। के गाउँपालिका के हो त्यो?
अनि ताप्ली गाउँपालिका हो मेरो गाउँपालिका,
हजुर, ताप्ली गाउँपालिका इनामे भन्नु,
ताप्ली गाउँपालिका इनामे हो, वार्ड नम्बर 3 फुर्के।
वार्ड नम्बर? ए त्यहाँ गाउँ त्यहाँ हो?
हजुर हजुर।
हजुर हजुर। ए अनि यो यस्तो हुनुभएको कहिलेदेखि, के भएर यस्तो भएको?
मेरो यो 20-22 वर्षदेखि त्यस्तो भयो, यस्तो भएँ म, लडेँ अनि खुट्टा भाँच्यो।
हजुर हजुर हजुर
अब आमाहरू, मेरो आमा बुवा हुन्जेल मलाई स्याहार भयो, अहिले अलि भएन मलाई।
हजुर हजुर। 20-22 वर्ष भयो यस्तो भएको?
हजुर, 20-22 वर्ष जति भयो।
तपाईँको यो हात खुट्टा केही लाग्दैन, यस्तै गरी बस्नुहुन्छ?
लाग्दैन, यस्तै हो म, यस्तै गरी बस्छु म।
अनि टोयलेटहरू कसरी गर्नुहुन्छ?
टोयलेट यहीँ यसो कोल्टे पऱ्यो, टपारामा दिशा गरो, पलेटिङमा पोपारो, अनि दिलामनि झारिदियो, दिदीले लानुहुन्छ, फ्यालिदिनुहुन्छ, खाल्टोमा हालिदिनुहुन्छ।
हजुर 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 हजुर।
अनि 5 मिनट पनि टोक्रीमा गऱ्यो, आफै फ्यालो तलतिर, त्यस्तै हो। नुहाउनु पनि
ए हजुर, त्यसो गर्नुहुन्छ।
त्यसो गर्छु म। हजुर।
अनि दाजुभाइ दिदी बहिनी कतिजना हुनुहुन्छ?
दाजुभाइ दुई भाइ, एक भाइ मऱ्यो, जेठो भाइ, कान्छो भाइले अलि ठिकै गर्यो मलाई, हेर्नु मानेन,
ए कान्छो भाइले हेर्न मानेन?
मानेन, मान्दैन।
दिदी बहिनी?
दिदी एउटा दिदी यही हो, म यही नै हो।
ए तपाईँ अहिले दिदीकोमा बस्नु भएको छ?
हजुर, म दिदी भेनाजु घरमा, भतिजा भतिजीको घरमा छु।
ए जेठो भाइ चाहिँ?
जेठो भाइ चाहिँ बितेको, बित्यो।
ए जेठो भाइ बित्नुभयो, कान्छो भाइ बुहारीले हेरेन?
अह, हेरेनन् मलाई, हेर्दै हेरेनन्, हेर्दै हेरेनन्।
हेर्दै हेरेन। अनि तपाईँ बिहे गर्नु भएन?
अह, गरिनँ मैले, यस्तो अपाङ्ग मान्छे के को गर्नु, गरिनँ।
गर्नै भएको छैन?
अह, मैले गरेकै छैन, म अपाङ्ग हुँ।
कति वर्ष हुनुभयो?
म त अहिले 20 सालको हो।
63 वर्ष पुग्नुभयो।
हजुर, 63 नै वर्ष पुगेँ म।
हजुर हजुर, 63 वर्ष पुग्नुभयो,
हजुर, बिजोग भएँ म, बिजोग भएँ मलाई।
बिजोग हुनुभयो।
अब पछि के अरे मेरो नातिहरू यहाँ भतिजा भतिजीको छोराहरूले मलाई के गर्छन् कसो गर्छन्, मलाई भएन अलिकति यसो मेरो भत्ता पनि थोरै नै आउँछ, आउँछ थोरै आउँछ, 6000 मात्रै आउँछ।
ए भत्ता पनि आउँछ? कति महिनाको?
खै अब यही अरू सँगसँगै दिन्छ, कति महिना भन्नु र अब 2-3 महिनाको।
ए 3 महिनाको 6000।
हजुर।
कुन क्याटेगोरीमा छ त्यो भत्ता चाहिँ?
त्यो भत्ता अब उहीँ यो गाउँपालिका के अरे इनामे ताप्ली गाउँपालिकामा।
त्यो भत्ताको कार्ड कस्तो छ?
भत्ताको कार्ड खै निलो त होला नि।
निलो छ?
हजुर, क वर्गमा छैन।
क वर्गमा छैन?
छैन छैन।
त्यो क वर्गमा रेड भन्छ क्या, रातो, त्यसमा छैन।
छैन छैन।
तपाईँले त क वर्गमा पाउनु पर्ने हो नि त। तपाईँ त यो ओछ्यानबाट चल्नै सक्नुहुन्न रहेछ, झर्न सक्नुहुन्न रहेछ।
मेरो गर्ने भनिदिने मान्छे नभएर त्यस्तो भएको।
अनि त्यो वडाध्यक्ष या त्यो गाउँपालिकाको त्यो प्रतिनिधिहरूले पनि बुझ्नुपर्ने कुरा हो नि त। तपाईँ त अब भत्ता थाप्न जानुहुन्छ, भत्ता थाप्न जाने बेलामा कसरी जानुहुन्छ?
म बोक्न लाएर खर्च खोजेर ऋण परेर भनौँ न नि, अब पिठीमा बोक्नु हुँदैन, त्यस्तै लुगामा पोको पारो अनि अटोमा गाडीमा बोकेर उचालेर हालिदिन्छन्, लान्छु।
अनि तपाईँलाई त यहाँदेखिको उहाँ भत्ता लिन जाँदै तपाईँको भत्ता सकिन्छ त गाडी भाडामा।
सकेर आएको। हजुर, उतै सकेर आएको, एउटा पैसा नल्याएको, यहाँ घरमा आएन। गाडी भाडा दिँदै ठिक्क भयो। अझै आफ्नो मान्छे त त्यसै गाडी भाडै एक्लै जानु नसक्ने, एकजना लगिदिनु नसक्ने, दुईजना तिनजनाको गाडी भाडै उतै सकेर आएको म।
हजुर।
अनि अब अहिले यहाँ बसेको छु, नातिहरू अब खै हजुरी पैसा भन्दाखेरि अब कहाँ पाउनु र दिनु छैन, सकियो नानी हो भनेर भने।
यहाँ पनि दिदीको घरमा बस्नु भएको छ। अब
दिदीको घरमा बसेको छु, मेरो दिदीको जिउन्जेल मात्रै हुन्छ होला, मलाई यसो अलिकति कतैबाट रासन पानी यसो अलिकति भयो भनेदेखि यसो अलिअलि पैसा भयो भने मलाई यसो नानीहरूलाई दिएर खुसी पारेर मलाई यसो यस्तो ल्याइदेऊ न भनौँ, नानीहरूलाई पनि यसो दिएर राम्रो हुनु पाउँछु कि भनेर चाहिँ मैले यसो एउटा बहिनीलाई मैले भनौसना गरेको थिएँ उहाँहरूलाई। अनि चाहिँ उहाँहरूले चाहिँ दया गर्नुभएको मलाई।
अनि त्यो अब दिदीको छोरा बुहारी अनि अब जुन नाति नतिनाहरू पनि त अब तपाईँको भाइ बुहारीले त हेरेन, अनि भोलि उनीहरूले पनि त अब नहेर्न सक्छन् होइन।
त्यही त नै।
अब तपाईँ यस्तो अशक्त हुनुहुन्छ, अब एकै ठाउँ दिसा पिसाब हुने मान्छे अब दिसा पिसाब स्याहार सुसार गर्न पर्यो होइन, अब वाक्क दिक्क होलान्।
हजुर, वाक्क दिक्क भइसकेका छन् नि बडाहरूले, तर अब उनीहरूले असल मलाई नराम्रो बोली त गरेकै छैनन्। त्यही पनि अब होइन, अब बा अलि भोलि पर्सितिर त झन् झन् के हुन्छ कि भनेर चाहिँ मैले यसो एउटा बहिनीले मलाई मैले बोली लागेर यसो सहयोग गरिदिनु कताबाट के हुन्छ कि भनेर मैले एउटा बिन्ती गरेको थिएँ।
यो खुट्टा देखाउनु त।
खुट्टा यस्तो छ, ए यस्तो छ, यस्तो छ,
यो सबै यो यस्तो यस्तो, अनि यो एक भित्ता पनि छैन त।
छैन, टेक्दैन, खुट्टै छैन, यस्तो हुन्छ, यस्तै हो है खुट्टै यस्तो, यति नै हो खुट्टा पनि, यति नै हो है, यस्तो हो, हात यस्तो हो, यही हो।
यस्तै हो खुट्टा? ए
अब यहीँ भाँच्यो छ, यहीँ भाँच्यो छ,
तपाईँ अलिकति वरपर हिँड्नु पर्यो भने कसरी हिँड्नुहुन्छ?
यसरी गोडा मारेर यसो यसरी बाबा
एकचोटि हिँड्नुहोस् त, यति पर हिँड्नु त कति कसरी हिँड्नुहुन्छ?
यसरी यसरी, यही हो, यसरी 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 हिँड्छ है।
यही हो हिँडाइ? ए अँ, उभिन ओर्न केही हुँदैन।
हुँदैन हुँदैन, उभिने हुँदैन,
अनि वरपर सर्न पर अलिक पर भने त्यसै गरी।
यसरी नै हो, यसरी नै हो।
बिजोग रहेछ त। ए अनि त्यो भाइले त हेर्न पर्ने नि त, भाइ बुहारीहरूले त कस्तो नहेरेको।
बिजोग खै अब पहिले नै छुटेर बसे उनीहरू, आमादेखि भाइहरू छुटेर बसे, त्यही हुनाले हो कि किन हो मलाई अहिले हेरेनन्।
अनि माथि जग्गा जमिन थियो होला नि त,
थियो त्यो बेच्न चाहिँ बिक्दैन, बिक्दैन, त्यो नबिक्ने खालका जग्गा छन् मेरो, हाम्रो राम्रो खालको छैन, दुःखको जग्गा छन् पहाडको ठाउँमा।
त्यो बिक्दैन? हजुर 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 हजुर।
अनि त्यो अब अलिअलि कमाइ लाउँदाखेरि यसो अलिअलि मात्रै हुने हो।
हजुर हजुर
अनि अब जग्गा धेरै बेचेर पैसा अठाउला भन्नु पर्दैन।
हजुर।
अनि त्यो मलाई जग्गा त्यो भाइहरूले बुहारीहरूले गरेर अलिअलि खान्छ।
भाइ र बुहारीले चाहिँ त्यो कान्छो भाइ र बुहारीले चाहिँ के भन्छन्?
कान्छो भाइ र बुहारीले खोइ अब के भन्छन्, उनीहरूको मनमा के छ कसो छ। अब मैले फोन गर्दा फोनै उठाउन मान्दैनन्, घरिघरि फोन गर्दा झर्किन्छन्, त्यही हो।
अब दिदी आउने भयो, अब उसको दिसा पिसाब सोर्न पर्ने भयो यताउता भनेर
तर्सिया छन्, तर्सिन्छन् उनीहरू, तर्सिन्छन्। अब मेरो दिसा पिसाब मलाई कसले भात पकाएर भन्ने बेलामा हामी दिनु पाउँदैनौँ भन्छन् उनीहरू, त्यसो भन्छ।
यो अहिले ठ्याक्कै यो यस्तो अशक्त हुनुभएको चाहिँ 20 वर्ष भयो।
20-22 वर्ष भइसक्यो मेरो अहिले।
त्योभन्दा अगाडि चाहिँ ठिकै थियो, हिँड्नुहुन्थ्यो?
अलिअलि हिँड्थेँ, अलिअलि लौरो टेकेर हिँड्थेँ।
ए लौरो टेकेर मात्र?
लौरो टेकेर त लौरो अझै छँदैछ, यी छ यी, अहिले सक्दिनँ लौरो यी, ए लौरो, यही लौरो टेकेर यी।
ए ए यही लौरो टेकेर अहिले चाहिँ
अहिले चाहिँ लौरो टेकेर पनि सक्दिनँ, उभिनै सक्दिनँ।
सक्नुहुन्न
यो मायाले गर्दाखेरि राख्छु लौरो।
लौरो?
हजुर,
यो लौरो ठ्याक्कै कति वर्ष भयो
यो 20-22 वर्षै भयो यो लौरो, यी पुरानो।
यो लौरो?
यो घङ्ग्रोको लौरो
यो टेक्न थाल्नु भएको चाहिँ कति भयो यो लौरो?
यो ठ्याक्कै 20-22 वर्षसम्म।
कति वर्षको उमेरबाट टेक्न थाल्नु भएको थियो तपाईँले लौरो?
यो
उमेर कति वर्षको उमेरबाट चाहिँ टेक्न थाल्नु भएको थियो?
मैले के अरे 20-22 वर्षदेखिको मैले टेक्न थालेको, तर म
ए तपाईँको उमेर 20-22 वर्ष हुँदा चाहिँ टेक्न थाल्नुभयो।
हजुर
अनि कहाँ 20-22 वर्ष, 20-22 वर्ष भएको उमेरमा टेक्नु भयो, तपाईँ अहिले पुग्नुभयो 63 वर्ष।
हजुर
कुरो बुझ्नुभयो नि? भनेपछि कति वर्ष?
हजुर
43 वर्ष भयो लौरो टेक्नु भएको।
हजुर हजुर 43 वर्ष भयो यो।
त्यसो भन्नु न, खोइ यता यो 43 वर्ष भयो यो लौरो।
हो हजुर, यो घङ्ग्रो हो यो।
के को लौरो हो यो? घङ्गरुको?
यो पनि कसले काटिदिएको भने यो मेरो भाइहरूले होइन, यो मलाई गाउँको दाजुभाइहरूले दिएको यो, काटेर आफू काट्न नसक्ने यो।
हजुर दिएको। भनेपछि यो लौरो यतिखेर घङ्गरुको लौरो 43 वर्ष भयो।
हजुर भयो भयो।
तपाईँ 20 वर्षको उमेर हुँदादेखि टेक्नुभयो।
20 वर्षको उमेरमा टेकेको। अब अहिले चाहिँ थलै पऱ्यो। अहिले न यो लौरो नटेको 4 वर्ष 5 वर्ष जति भयो, तर मैले फ्याल्नु सकिनँ।
जब तपाईँको उमेर बिहे गर्ने बेला भयो त्यहाँदेखि तपाईँ लौरो टेक्ने हुनुभएछ।
हजुर हो हो, बिहे
जन्मिसकेपछि तपाईँको 10-12 वर्ष अगाडि पनि तपाईँ अलिकति अशक्तै हुनुहुन्थ्यो कि क्या हो?
असक्कै थिएँ, अलिकति चाहिँ थिएँ, पहिले त राम्रै थिएँ। यो लडेर हात खुट्टा भाँचिन थालेपछि चाहिँ अनि अब अलिकति उमेरमा चाहिँ घरिघरि लौरो नटेकेर पनि हिँड्दा रहेछु क्या, वरिपरि वरिपरि त्यसै पनि हिँड्न सक्थेँ। अलि टाढा जाँदा फेरि लौरो टेकेर हिँड्थेँ। अनि अहिले त्यो बल कम भएपछि लौरो चाहिँ साथैमै हुनु पर्थ्यो। अनि यो अहिले चाहिँ अब यही लौरो पनि अब यो मायाले गर्दाखेरि साथैमा राख्छु, यो लौरो हेर्छु, यो लौरो टेकेर हिँड्नु पाए पनि हुन्थ्यो भन्छु, रुनु खोज्छु, रुन आउँछ लौरो हेर्।
अहिले यो लौरो टेक्न छोड्नु भएको चाहिँ कति वर्ष भयो?
भयो 4 वर्ष जति भयो, 4-5 वर्ष जति भयो।
5 वर्ष भयो?
भयो भयो।
5 वर्ष अगाडि चाहिँ लौरो टेकेर हिँड्नुहुन्थ्यो।
लौरो टेकेर हिँड्थेँ 5 वर्ष अगाडि चाहिँ। अहिले चाहिँ यो मायाले चाहिँ राखेको मैले यो।
अहिले चाहिँ तपाईँ त्यो लौरो त होइन, यहाँ दुईटा लौरो टेकेर पनि उठ्न सक्नुहुन्न?
दुईवटा त के, कसैले उचालिदिएर अरूले उचाल्दा पनि मेरो खुट्टा ठिरिँदैन, ठिरिँदैन, लाला लुलु खोले दाब्रो दुब्रो हुन्छ मेरो खुट्टा हुन्छ।
ठिरिँदैन। हुन्छ। ए तपाईँको त लास्टै बिजोग रहेछ टोयलेट सोइलेट गर्न।
अहिले त्यस्तो हुन्छ मलाई।
न तपाईँको अब बिहे गरेर आफ्नो छोराछोरी छ है, न श्रीमान छ।
छैनन् छैनन्।
अब
मेरो लास्टै पनि यहाँभन्दा लास्टै चाहिँ खोज्दा नि हुँदैन, पाउँदैन होला भन्छु, म रुन्छु।
एउटा आफ्नो भनेको कि दिदी कि भाइ हुन्छ होइन?
हजुर मेरो
अब भाइ रहेछ, भाइले पनि वास्ता गर्दैन रहेछ, बुहारीको लैलैमा लाग्यो मरो।
गर्दैन गर्दैन मलाई। हो हजुर हजुर, बुहारीको लैलैमै लाग्यो।
अब एउटा धन्ना दिदीले चाहिँ यहाँनिर
हजुर दिदीले चाहिँ मलाई मेरो आमा जस्तो कि लागेको छ र म बसेको छु।
त्यति भएर चाहिँ अहिले अब होइन अलिकति बाँचुन्जेल सारा भएको।
हजुर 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 हजुर,
दिदीको छोरा बुहारीहरूले कतिको माया गर्नुहुन्छ?
माया गर्छन् मलाई, अचम्म नराम्रो गरेको छैनन्, नराम्रो सोच गरेकै छैनन्।
माया गर्नुहुन्छ।
अब जस्तो लाग्छ उहाँहरूको मनमा के गर्छ, मेरो मनमा चाहिँ एकदम राम्रो जस्तो लाग्छ मलाई।
ए
र अनि म यहाँ बसिरहेको छु। अब
हजुर हजुर। उहाँहरूले पनि अब त्यो सानी आमालाई अब ल्याएर यताउता होइन सकेको सहयोग गरेर धर्म कमाउनु भएको छ।
हजुर हजुर, मेरो भतिजाले पनि कहिलेकाहीँ बोल्छ, छ्यामा के गर्छौ गरेछौ भन्छ भन्छ मलाई, छोरा भतिजाले पनि भन्छ, अनि मलाई माया गर्छ उसले।
भन्छ। तर अब यस्तो हो कि मामाको के अरे आमा, यस्तो हो तर आमा अब कस्तो हो भने कतिपय मान्छेले चाहिँ धर्म कमाउनलाई मठ मन्दिर धाउँछन्, बलि चढाउँछन् होइन, अनेक गर्छन्।
हजुर हजुर हजुर
तर अब यस्तै तपाईँहरू जस्तो अशक्त मान्छेलाई होइन चाहिँ अब सेवा गर्नु नै मानवताको धर्म हो कि आमा।
हजुर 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 हजुर।
अब तपाईँलाई त अब यो रहरले होइन, यो त करले अब दैवले नै यस्तो दियो होइन, तपाईँको कर्ममा नै यस्तो भयो।
होइन र हजुर, मलाई त्यही दैवले नै यस्तो बनायो, कर्मै यस्तो पारेर जन्मिएको रहेछु म भन्छु नि म असल कर्मै मेरो यस्तो उता भाइलाई
त्यही त, जन्मेर तपाईँ यो धरतीमा खुल्ला आकाशमा यो हेर्नु मात्र भयो तपाईँको काम।
मात्र हो, त्यति नै हो।
अब तपाईँको न तपाईँले विवाह गर्न पाउनुभयो, न बच्चा बच्ची होइन, न आफूलाई स्याहार्ने मान्छे पाउनुभयो
हो, पाएको छैन मैले, पाएको छैन। अब यहाँभन्दा दुःख कसलाई होला र?
होइन।
अब मेरो जिन्दगी यत्तिकै रहेछ, अब यस्तै हो, पोको परेर बस्छु एउटै। अब त्यही त, अब कुन हालत होला, मलाई यसो सहयोग गरिदिनुहुन्छ कि उहाँहरूले भनेर।
अब तपाईँको उपचार त लाग्दैन यस्तो छ होइन।
हजुर, लाग्दैन मेरो,
अब भत्ता लिन पनि धेरै पहाडमा जानुपर्छ, आउँदा जाँदै भत्ता सकिन्छ।
सक्यो, बाटैमा सकेको।
अब यस्तो होइन, अब कसै सहयोगी मनकारी दाताहरूले यसो सहयोग गरिदिनु भयो भने अब यसो नातिहरूलाई खुसी पारेर टोइलेट सोइलेटको होइन, टोइलेट गरेको टोइलेटहरू दिसा पिसा फाक्दे होइन, लुगा सुगा धोइदेऊ नानी भनेर खुसी पार्ने र यसो कहिलेकाहीँ मिठो मसिनो खाने।
हजुर हजुर हजुर, क्या हजुर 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 हजुर, हो त्यही चाहिँ चाहिएको मलाई।
हजुर।
अब त्यति गर्न पाएदेखि।
र अर्को कुरा तपाईँको के छ भने जुन त्यो गाउँपालिका ताप्ली गाउँपालिका इनामे चाहिँ 3 मा वडा छ नि, वडा कार्यालय, वडा कार्यालयले अब पालिकाले तपाईँको भत्ता चाहिँ यस्तो व्यक्तिलाई रेड कार्डमा बनाइदिनु पर्यो, त्यो अनुरोध छ होइन।
हजुर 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 हजुर, हो
देश विदेशमा तपाईँलाई अब हेरिराख्नु भएको छ, तपाईँको एकदम आफन्त भनेको एउटा भाइ, भाइ पनि अब बुहारीको लैलैमा कता हो कता होइन, अब चेलीबेटी त्यस्तै त हुँदो रहेछ भनौँ न होइन।
हजुर, कता हो कता।
तपाईँले बिहे त गर्नुभएको छैन, अब यत्रो अब 63 वर्ष भइसक्नुभयो होइन, अब यहाँ दिदीकोमा आउनु भएको छ, बस्नु भएको छ होइन, अब त्यही पनि यो उमेर छ, देश विदेशमा तपाईँलाई हेरिराख्नु भएको छ, के अपेक्षा गर्नुहुन्छ?
हजुर हजुर, गरेको छैन मैले। अब कहाँ बिहे गर्नु हो। हजुर, अपेक्षा अब के गर्नु र म अब त्यही त नि, यसो अपेक्षा अब यस्तै हो, मेरो बोली लाग्छ कि मलाई हेर्नुहुन्छ कि, त्यही आशी दिन्छु नि म, अरू के गर्नु होइन त। होइन, म यस्तो मान्छेलाई हेर्नुहुन्छ, मलाई धन्यवाद भन्छु म। अब के हो अब होइन, के भन्नु।
तपाईँ यत्तिकै टुक्रुक्क बस्ने, यहाँ सुतिराख्ने?
सुत्ने, यहीँ सुतिरहने, म यहीँ सुतेकै हो अहिले चाहिँ।
ए
म निदाइरहेको हो अहिले, बुहारी आएर उठाएको मलाई।
हजुर हजुर, ल आमा ल। दर्शकबिन हेर्नुहोस् त, दलमाया सार्की जहाँ हुनुहुन्छ उहाँ धेरै पहाडमाथि ताप्ली गाउँपालिका इनामे 3 चाहिँ उहाँको घर, माथि पहाड पर्छ यो, जस्तै उदयपुरको चाहिँ सबभन्दा हाइट डाँडा पर्छ त्यहाँ हो। तर उहाँको एकजना भाइ हुनुहुँदो रहेछ, जम्मा दुईटा भाइ, एकजना भाइ त अब उहाँको डेथ भइसकेको रहेछ र एकजना भाइ बुहारी हुनुहुन्छ। भाइ बुहारीले पनि नहेरेपछि, किनभने उहाँ अब जुन चेली हो, अब चेली उहाँको पहिल्यैदेखि अपाङ्ग, उहाँले चाहिँ अब अशक्त भइसकेपछि उहाँको विवाह पनि भएन र माइतीले पनि राम्रो नगरिसकेपछि बाँच्ने अधिकार त सबैलाई हुन्छ। बिचरा उहाँ बाँच्नको लागि यति सङ्घर्ष गरिराख्नु भएको छ। यतिखेर उहाँ दिशा र पिसाब एकै ठाउँमा जस्तै हुनुभएको छ र आफ्नो दिदीले सहारा दिएपछि उदयपुर गढी गाउँपालिका 5 को पलासे गाउँ भन्ने ठाउँमा दिदी भेनाजुको घरमा आएर बस्नुभएको रहेछ। उहाँको भत्ता त आउँछ तर ख वर्गमा रहेछ, किनभने तर उहाँको यस्तो अवस्था हेर्दाखेरि त्यहाँको जनप्रतिनिधिले पनि क वर्गमा पार्नुपर्छ, किनकि रातो कार्ड उहाँलाई बनाइदिनुपर्छ। उहाँ भनेको फुल अशक्तमा अपाङ्गमा पर्नुहुन्छ, उहाँ भनेको यहाँबाट हिँड्न सक्नुहुन्न, झर्न सक्नुहुन्न। त्यसको क वर्ग, ख वर्ग, ग वर्ग क्याटेगोरी हुन्छ।
त्यसमा चाहिँ जनप्रतिनिधिहरूले पनि छान्नु पर्यो कि उहाँ कस्तो खालको वर्गमा पर्नुहुन्छ भनेर। उहाँको उमेरले पनि एक भत्ता पाउने पनि भइसक्नु भएको, यति भत्तै पाउँदाखेरि पनि उहाँले त्योभन्दा बेसी पाउनुहुन्थ्यो होला। तर अब सेवा सुविधाको हिसाबमा दुइटै सेवा त लिन पाइएन। उहाँको अब धेरै कुराले उहाँ त बिहे गर्नुभएको छैन, एकल भत्ता त भन्न मिलेन होइन। उहाँको अशक्त भत्ता, अपाङ्ग भत्ता या उहाँको वृद्ध भत्ता पनि खाइसक्ने, दलितको हिसाबले 60 वर्षबाटै वृद्ध भत्ता आउँछ, 63 वर्ष पुग्नुभयो भत्ता आउने बेला भइसकेछ। भत्ता नै आयो भने पनि उहाँको त्योभन्दा अलिकति बेसी आउने भएको छ। र उहाँलाई चाहिँ किनभने उहाँ एकदम स्वस्थ तरिकाले त अब हिँडेर डुल घुम गर्न सक्नुहुन्न, सरकारले दिने सेवा सुविधा चाहिँ उहाँलाई अलिकति अब त्यो अशक्तकै कि कभरमा पारिदिनु पर्यो होइन, कि नत्र भने उहाँको वृद्ध भत्ता आउनेलाई चाहिँ अलिकति बेसी छ भने त्योसम्म त्यहाँको जनप्रतिनिधिले पारिदिनु पर्यो। किनकि उहाँ अब एक्लै भएको हिसाबले गर्दाखेरि भोलि उहाँको दिदी रहौँजेल, दिदी हुन्जेलसम्म पो अब दिदीले पनि यसो उसो गर्नुहुन्छ, दिदीको पनि अघि कुरा सुनियो, दिदीको पनि अलिकति बिरामी, धम्कीको बिरामी हुनुहुन्छ। भोलि आफ्नो भाइ, आफ्नै एउटै कोखबाट जन्मेको भाइले त बुहारीको लैलैमा लागेर हेरेन भने दिदीको छोरा छोरी बुहारीहरूले पनि त उहाँलाई हेर्न सक्नुहुन्छ सक्नुहुन्न। यति पैसा भएपछि चाहिँ सबै थोक हुन्छ है। फेरि पैसा भयो भने उहाँले कोही कसैलाई वरपरकोलाई पनि नानी यो परसम्म फाँक्दैन त, खुसी बनाएर केही किनिदियो भने त्यो पनि हुन्छ। र त्यो कुरा हुनाले उहाँको भत्तालाई पनि अलिकति प्राथमिकता गाउँपालिकाले दिनुपर्छ भन्ने हामी भन्छौँ। र देश विदेशबाट उहाँलाई देखेर, उहाँको यो दुःख देखेर सहयोग गर्न कसैलाई इच्छुक हुनुहुन्छ भने हाम्रो मोबाइलमा वाट्सएप नम्बर हुन्छ, त्यहाँ वाट्सएप नम्बरमा कल गरेर उहाँलाई सहयोग पनि दिन सक्नुहुन्छ। हामीले जस्ताको तस्तै तपाईँको सहयोग उहाँ आमाको हातमा ल्याइदिएर दिनेछौँ पनि भन्छु। र यस्तै छ आमा, अब के गर्नु होइन, तपाईँको अब जिन्दगी अब यस्तै यस्तै बितिरहेको छ, अब निराश नहुनुहोस्।
हजुर
अब यसो यहाँ दिदीको छोरा बुहारीले पनि हेर्छन्, हेर्नुहुन्छ, हेर्नुपर्छ होइन।
हजुर हजुर हजुर।
र गाउँपालिकाले त्यति काम अनुरोध चाहिँ गरिदिनुहोस् भन्ने बाचाका साथ यो एपिसोडबाट हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, सेवा।